नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ओए बल्छी, के मुखा ठेडो लगाइदिएर नबोलिकन बस्या? केही त बोल। अर्कोको खसी ल्याएर हराउने अनि पैसा तिर्न कन्जुस हो नि? खन खन लाएर चाहिन्छ मेरो पैसा।
ऐ बल्छी, खसीको पैसा कहिले तिर्छस् रे? हेर त, बिना सित्ती अर्कालाई देखाउनलाई खसी भाडामा ल्याएर अहिले कति अप्ठ्यारो पर्यो।
किनेर ल्याउनु त पैसा नि त हुनु पर्यो नि, त्यही भएर त भाडामा ल्याए नि।
त्यही भाडामा ल्याएर त फस्यो नि। ऊ सापटी काका उहाँ बिहानदेखि धर्ना दिएर बसिरहेछन्, अब कहाँबाट ल्याएर तिर्ने हो पैसा?
जहाँबाट ल्याएर भने तिर्ने हो।
अर्का खोरामा बाँधिराख्यो खसी एकैछिनलाई भाडामा भनेर ल्याएर हराइदिने,
तिमीले पनि त भाडाको लोभ नगरे भए हुन्थ्यो नि काका।
अनि तिमीहरूले यसरी खसी ल्याएर हराइदियो होला भने मलाई के थाहा त? भन खिनिक्क कहिले तिर्ने हो पैसा मलाई?
हे तेरिका तिर्छु भनिरहेको छु त होइन दिदी। बरु काका एउटा सानो सल्लाह चाहिँ गर्नु पर्यो क्या। अब त्यत्रो विधि 15-16 हजार पैसा मसँग अहिले छैन, अहिले जति छ त्यति दिएर पछि अरू मिलाउँदा हुँदैन?
त्यो पनि ठिकै छ, तर अर्कोचोटि पैसा तिर्दा पुरै क्लियर गर्नुपर्छ नि फेरि। ल अहिले तँसँग जति छ त्यति चाहिँ ले।
काका ए अहिले 10 रुपियाँ रहेछ, अरू पछि मिलाउँला, अहिले चाहिँ यति लैजानु नि त।
चुप लाग माछाको नाइके, तैँले के मलाई खसीको रौँको पैसा लिन आएको सोचिस्?
होइन तैँले भन्न खोजेको के?
तिमीले भन्नु खोजेको के?
हेर धेरै चर्चर नगर, मसँग धेरै चर्चर नगर। म तेरो अनुहार त तेरो छाया पनि हेर्न सक्दिनँ म आज। मास्टर भन्छन् मलाई, मास्टर भन्छन्। ससुराबाको अगाडि कत्रो बेइज्जत भयो मेरो यहाँ।
के रे के रे के रे बेइज्जत भयो रे? तिम्रो मात्रै बेइज्जत भयो, यहाँ मेरो चाहिँ बेइज्जत भएन। अब बाको अगाडि मैले कसरी मुख देखाउने?
धेरै त्यार त्यार नगर, अहिले डोकालाई लात्ताले हानेर तँलाई पनि फेरि काल्न पनि पुऱ्याइदिउला लात्ताले हानेर।
पुराको पुरै हो काल्न मुनि, कसरी पुऱ्याउँछु म पनि हेरौँ त। अब हेर बा भनेर कसरी जानु माइत म मुख देखाउनलाई?
अब बा भन्दा लाज लाज डेढी भन्दा जान त। कुरा गरेर सुन्दाखेरि पनि होइन तँलाई के भएको हँ? आफ्नो डोको र अर्का डोको पनि चिनिँदैन?
अनि तिमीलाई पनि हाम्रो जस्तै डोको भाटामा लगेर किन डोको बिसाउनु परेको थियो र?
ए अब मैले वरिपरि को कसका डोका छन् भने हेरेर डोको बिसाउनु पर्ने? हेर तेरो अत्याचार बढी भइरहेछ है, मैले भनिदिएको छु। आजदेखि मसँग बोल्ने होइन, बोल्नु परेको छैन।
भो भो कसैलाई नबोल्न हुन्छ भने हामीलाई पनि बोल्नु परेको छैन।
कान खोलेर सुन, तेरो मुखबाट एउटा शब्द भैँमा झऱ्यो भने नि सम्झे दुईटा दाँत भैँमा झऱ्यो। आजदेखि त पनि बोल्दिनस्, म पनि बोल्दिनँ। ल छोरोले बोल्यो, मास्टरले यसरी रिसाएको थिएन, आफ्नै स्वानीसँग रिसाउनु परेको रहेछ।
म पनि बोल्दिनँ। सापट्टि काका भोक लाग्यो होला, जानुस् घर गएर भात खाएर आउनुस्।
के को लाग्नु भयो? पहिला पैसा तिरका अनि घर गएर खान्छु भात।
ओहो, सापटे काका पनि यहीँ
बिहानैदेखि हो।
यता सुन्न बल्छी, घाँस झार्न हिँडेको, रुख चढ्न सकेन भने तँ गइदिन्छस् कि हिँड्न?
ल हाम्रो बल्छी कहाँ रुख चढ्न सक्छ त? उहाँ खाटा त चढ्न नसकेर भर्याङ हाल्न परेको है बल्छी। बरु सापट्टि काकाले सक्नुहुन्छ होला।
रुख त चढिन्छ का, जत्रो सुकै रुख भयो भने चढिन्छ।
ए त्यसो भए तपाईँ हिँड्नु त सापट्टि काका।
हेत्तेरिका, अहिले मेरो फुर्सद छैन कहाँ, म विशेष कामले आएको, तेरो घाँस आफै झार।
ए म सक्ने भए म यहाँ आउँथेँ, बसिरहनु भएको छ त, हिँड्नु न भने प्लिज। के
ए भनेको मान का, मेरो फुर्सद छैन भनेपछि कुरो बुझ्नु।
त्यसो नभन्नु न, त्यसो नभन्नुहोस्, रुख ठुलो छ क्या, म चढ्न सक्दिनँ, हिँड न हिँड।
गयो भएको नि त, गयो भएको नि त सापट्टि काका।
जान्नु तैँले भनेर हुन्छ,
त्यसो नभन्नु न काका, गाउँ समाजमा बसी यति सहयोग गर्न सक्नुहुन्न, रुख ठुलो छ क्या, म चढ्न सक्दिनँ भने।
म मेरो आफ्नै कामले आएको छु का, कसले भनेर हुन्छ?
ए तपाईँ यहाँ बसिरहनु भएको छ, के काम ल्याउनुहोस् भन्नुहोस् त, उठ्नुहोस् के बरु म बोकेर लान्छु तपाईँलाई, यति सहयोग गर्नु न काका प्लिज।
हे तेरी मेरो आफ्नै काम छ का।
के म उठ्नु न, बरु म तपाईँलाई बोकेर लान्छु, आउनुहोस्।
तेरी उठ जा त, मान्छेलाई कत्रो पिर परेछ, उसको रुखको घाँस जान्नु पर्ने।
पख सापट्टि, कुनै दिन यो घिरौले पनि चाहिएला सापट्टि आज।
अझ हेर्छस्,
त्यति गइदिए भए हुन्थ्यो नि त।
अझ जान्ने हुन्छस्। पहिला पैसा खन खन गनका पैसा, अनि कसको रुखा घाँस झार्न जाने, कसका मेला जाने म जान्दछु। चढ्ने हुँदो रहेछ।
दसैँ पनि आयो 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 भन्दा भन्दै गयो। के गर्ने सम्धिनीज्यू, यसपालिको दसैँमा सम्धिज्यू पनि हुनु भएन, मेरा छोरा बुहारी पनि भएनन्। अब जसो तसो मनाइयो भन्नु पर्यो होइन?
त्यही त भने नि सम्धिज्यू, दसैँमा सारा परिवार नआउनु त साह्रै नरमाइलो। जसो तसो यसपालिको दसैँ सिद्धियो है।
कसको के खबर आएर छ सम्धिनीज्यू?
खोइ कसले के पठायो, इङ्ग्लिसबाट लेखा रहेछ।
इङ्ग्लिसबाट खोइदिनु त।
अँ
इङ्ग्लिसबाटै रहेछ। मलाई पनि इङ्ग्लिस नआउने त होइन नि। What is your name? My name is Dwarika Dutt Pandit. यो त उहिले जाने हो है। अब के गर्ने होला त? कतै सम्धिज्यूले पो अब जरुरी केही खबर पठाउनु भएको हो कि? एकपटक राजु मार साहब कहाँ गएर सोध्नु न। लाउनुहोस्।
हुन्छ हुन्छ, साँच्चै है।
यसपालि फापर चाहिँ गतिलै फलिएको छ ल। माघे सङ्क्रान्तिमा फुलौरो बनाएर खानुपर्छ मजाले ल।
अन्ते
फेरि भाग। हजुर
राजमार साहब कहाँ हुनुहुन्छ?
कहाँ हुन्थ्यो र, त्यतै भित्र मरिराख्यो होला नि।
लौ न एकचोटि बोलाइदिनु पर्यो।
आफै बोलाउनु न,
ए कस्तो जरुरी काम छ कि, जाऊ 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 छिटो बोलाइदेऊ, जाऊ न जाऊ छिटो बोलाइदेऊ भने, जाऊ भने छिटो बोलाइदेऊ।
आफै बोला भए नि हुने। हेर हेर, काम छैन, दिउँसै कुम्भकर्ण चाहिँ सुतेर मरिरहेछन्। सुन त, बोल्दिन पो भनेको छन् क्या, म पनि झुक्केर बोली मिसाउँदिनँ के।
ए गोली हान्यो।
के भयो?
केही होइन, यत्तिकै भित्रको कुरोले। के भयो चौसरी काकी? के
बुढोले सदरमुकामबाट अङ्ग्रेजीमा मेसेज पठाएछन्, मलाई त पढ्नै आएन। लौ न पढेर नेपालीबाट उल्टा गरिदिनु त।
होइन, मुला सागले फेरि कुन चाहिँ साग खाएर अङ्ग्रेजीमा लेख्यो होला नि त फेरि? यही हो।
हो
ओहो, सपना कस्तो देख्नु भएको थियो?
किन र, के लेखाएको छ मार साहब?
के भन्नु चम्सुरी काकी, यो म्यासेजमा त मैले बाध्य भएर यही सदरमुकाममा एउटा राम्री केटी खोजेर बिहे गरे पो भन्छ त। बिहे गरे 4 महिना पनि भइसकेछ। के हो, छोरो हुनेवाला पनि छ। नरुनु नरुनु।
तिनलाई पापी, असत्य, अधर्मी।
दिएर रिचार्ज गर भनेर टेलिकमले पठाए म्यासेज पो हो त।
ए मार्सा पनि हङ्सले नै ठाउँ छोड्यो। बिचरा मेरो बुढो त्यस्तो कहिले गर्दैनन् नि। जे भए पनि हाम्रो जोडी पनि तिमीहरूको जोडी जस्तै वर्षौँदेखि मिलेर बस्या हो नि। ल ल मार्सा, खै मोबाइल दिनुहोस्, म बारीमा काम गर्दा गर्दा आएको, बेकारमा एकछिन रुवायो मलाई।
ल ल टेन्सन नलिनु, टेन्सन नलिनु, कहिले कहिले जिस्किँदा नि केही हुँदैन।
काजी साहब,
है के भयो?
यी खन्नी कोदालो चाहिँ ठिक पारे, बरु खन्नी चाहिँ कुन पाटो हो काजी साहब?
त्यो रिठा बोटे पाटो छैन, त्यो सबै खन्नी हो। बरु तँ एक्लैले भ्याउँछस् कि भ्याउँदैनस्?
त्यही त भने काजी साहब, म एक्लैलाई त गाह्रो हुन्छ होला।
हो है, अर्को कसलाई भन्ने होला त?
अब काम गर्नलाई त त्यो बल्छी पनि फुर्तिलै छ क्यारे काजी साहब, त्यसलाई भन्नु न त।
हो, तैँले ठिक भनिस् केटा। तँ गएर खन्दै गर, म बल्छीलाई बोलाएर आउँछु है त।
हस्।
ल जा।
हेलो, कस्तो खबरै नगरिकन आउनुभएको हो का? ल ल त्यही घरमै बस्दै गर्नु का, म आइहाल्छु। सुन बल्छी, मेरो घर पाहुना आए म जानु पर्यो, म अहिलेलाई चाहिँ घरमा जान्छु, भाग लास् नि फेरि।
अब बोलेको हेर न, भाग लाग्ने फेरि। यहाँ त्यो चस्मा फुकालेर एकपल्ट राम्रोसँग अनुहारमा हेर त, तिम्रो त्यो खसीको 15-16 हजार रुपियाँ खाएर म भाग्छु। त्यो नि हराएको खसी
ल ल यताउति छर छिमेकमा सर सापटरे पैसा ठिक्क पार, म आउँछु, यताउति नहोस् नि फेरि।
गयो।
त्यही त, कस्तो लिसो लाग्यो होला त।
सुन न,
के
यो देशभरिमा हामी जस्तै यसरी अर्काको पैसा तिर्न नसक्ने मान्छे कति होला है?
कति होला नि होला नि, अब कसले गनेको छ र?
ए बल्छी बाबु, के छ हालखबर?
काजी साहब नमस्ते।
नमस्कार नमस्कार। अनि दिदीभाइ आनन्दले घरमा बसिया छ होइन?
हजुर काई साहब,
जे होस् गाउँभरिमा इमान्दार परिश्रमी पैसाको मामलामा प्रष्ट मान्छे चाहिँ तै होस् ल।
होइन, यी काजी साहबले राम्रैसँग भने हुन् कि मुटुमा छेडा हाने हुन्, बुझ्नै गाह्रो भयो त। आफै त काजी साहब, फेरि मेरो सानैदेखिको बानी अरूको दुई पैसा खानुहुन्न, अरूको यसो पैसा सैसा चलायो भने टाइममा फिर्ता गर्नुपर्छ भन्ने चाहिँ मेरो बानी छ क्या। बरु अरूलाई दिने बानी छ काजी साहब मेरो।
हो ठिक हो बल्छी बाबु, मान्छे भने यस्तै हुनुपर्छ।
ला फेरि ए बेला यो सापटे मुन्ट्यो।
बल्छी त्यो पैसो का
पैसा? त्यो पैसा अहिले पर्दैन, 2-4 महिना चलाए हुन्छ, दुःख होला घरमा चलाए हुन्छ। उता सापटेलाई अलिकति पैसा चलाउनु दिएको काजी साहब, फिर्ता गर्छु भन्छ सापटे, मैले भो अहिले पर्दैन भनिदिएको, के मैले ठिक गरिनँ त काजी साहब?
अब हाम्रो बल्छीले चलाउनु भनेपछि 2-4 महिना चलाए भइगयो नि त सापट्टि काका। चलाउनु चलाउनु।
होइन, तिम्रो भाइले मलाई कहिले पैसा दिएर चलाउनु? अरू कुरो मलाई थाहा छैन, त्यो मेरो खसीको पैसा कहिले तिर्नु अहिले भन् का, काई साहबकै अगाडि भन्।
सम्धिज्यूले पक्कै पनि केही खबर पठाउनु भयो भने त कहाँ हुन्? दूरसञ्चारले मोबिलमा पैसा सक्यो भनेर पो खबर पठाएर छ होइन त।
त्यही त भने नि सम्धिज्यू, म त बुढाले अङ्ग्रेजीमै म्यासेज पठाएछ भनेर उफ्रिरहे।
के गर्ने, बस्नुहोस् अब, पिर नगर्नुहोस् यतै हो।
दारीबा,
ए नानी बस न,
दारीबा, यसो छ भने एक महिना जतिलाई 12-15 हजार रुपियाँ सापट्टि दिनुहोस् न।
भन न बा। भइहाल्छ नि बा। अब हामी नेपालीहरूको पहिचान भनेकै एक्लै अप्ठ्यारो पर्दाखेरि अर्कोले मद्दत गर्ने हो। लैजाऊ बा, लैजाऊ लैजाऊ, काम चलाऊ, बरु पैसा चाहिँ महिना मर्ने बित्तिकै फिर्ता गर है भनेर भन्नुहुन्थ्यो।
आशा
पैसा नभए बेलामा पर्यो, के गर्ने होला।
के झगडा?
छोक्रा मान्छेको टाउको दिइसक्यो, कति टेन्सन दिएको। म पैसा तिर्छु भनिरहेको छु त, दिदी खोज्न गएको छ गाउँमा।
खोजी तेरो दिदीले खोजी, विश्वास लाउँदैन मलाई।
ओ दिदी आइपुग्यो, दिदी पैसा देऊ त, दिइहाल त।
कहाँबाट दिनु नि, अब सारा गाउँभरि खोजी कहाँ एक रुपियाँ मिले होइन।
लो हो र, कहीँ पाइएन पैसा चम्सुरी काकी?
अनि अब चम्सुरी काकी पो भन्छ त होइन, तेरो दिदी प्याकुली के म प्याकुली खुसकिसकी क्या हो, दिमाग त ठिक छ नि तेरो।
अनि काकी मुला साग काका चाहिँ कहाँ हुनुहुन्छ? अनि मार्साब कतिखेर आउनुभयो कुनी?
ओ बल्छी, म कहाँ मासाब हो, म त सापट्टि हो क्या सापट्टि।
लएर यसको दिमाग त साँच्चै फुस्को जस्तो छ बल्छी।
को बल्छी? धुर्मुसे हो क्या म, धुर्मुसे।
लएर साँच्चै नै खुस्क्या हो। हेर्नु सापट्टि काका, यसको दिमाग खुस्किनुको कारण तपाईँ हो, बुझ्नुभयो? तपाईँले यहाँ आएर धरना दिएर रात दिन तनाव दिया भएर यसको दिमाग फुस्क्या हो। अब यसको जिम्मा पनि तपाईँले लिनुपर्छ।
सुन्नु न काकी, यसपालि दसैँमा मलाई टिका लाएर 20 रुपियाँ ल्याउनु ल, 20 रुपियाँ काकी है, 20 रुपियाँ।
साँच्चै नै गयो गयो गयो, साँच्चै नै दिमाग गयो। अब तपाईँले यसको जिम्मा लिएर उपचार लाउनु भएन भने तपाईँलाई म पुलिस चौकीमा गएर रिपोर्ट लेखाएर थुनाउँछु, बुझ्नुभयो? बाबु बल्छी,
म मार्साब हो, मार्साब मार्साब मार्साब
तपाईँलाई त मैले ठेगान लाउने बेला भएको छ।
मार्साब म।
ल हेर, आफ्नै पैसा लिनु छ, अझ म आफैले चौकीमा उजुर बाजुर गर्छु र धम्की दिने।
चौकीमा ढिसौ ढिसौ।
तिम्रो भाइको उपचार तिमीले गर न, मलाई के मतलब?
के मतलब? तिम्रो भाइको उपचार तिमी नै गर, उसलाई के मतलब?
हे भगवान, होइन कस्तो ठाउँमा फसेछु है म, जान्छु म त।
के मतलब? मामा
सबै तिमीले गर्दा भए त हो नि।
मामा मलाई टिका लाएर गइदिनु न, टिका लाएर 10 रुपियाँ दिएर जानु न, 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ।
हेत्तेरी के भयो होला बल्छी, चुप लाग्न चुप लाग। यता हेर त, म को चिन्छस्?
काकी काकी काकी
लएर यसको दिमाग साँच्चीकै खुस्केछ। हे भगवान, अब मैले कहाँ गएर उपचार लाउनु होला?
कहीँ जानु पर्दैन दिदी, कहीँ जानु पर्दैन, उपचार गर्नै पर्दैन।
हो र त ठिक छस्?
किन ठिक छैन त? अब यति नाटक नगरे भए त्यो सापटेले छोडेर जान्थ्यो। कत्रो कत्रो टेरिक लाग्यो।
ए नाटक पो गरे।
तैँले मात्र होइन बल्छी, मैले पनि गा जस्तो नाटक गरेर टिरिक राम्रै लाएर छु।
काका काका
चुप लाग्छ डाँका। अब आजको रात यतै बासा बस्छु म पनि, तँलाई छोड्दिनँ।
डाँडामाथि घाम आइसक्यो, भर्खर उठ्दैछ हाई गरेर त्यही नि।
ल बल्छी बाउ, अब आजको रात तेरा घरमा बासा बसियो।
हजुर,
अब आजको दिनभरिमा कताबाट खोजेर हुन्छ कि के गरेर हुन्छ, मेरो पैसा चाहियो। ल
लो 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 दिदी, सापटे काकालाई चेसे खुवाएर राख्नु, म माथि मार्साब कहाँ गएर खोजेर ल्याउँछु, मार ल्याउँछु। मार्साब चाहिँ पक्कै छ। ल
ल ल
ल ल जा छिटो गर। बस्नु न सापट्टि काका, म चिया बनाएर ल्याउँछु है त।
ल ल ल, अँ ल्याउ न ल्याउ।
नमस्ते, मलाई सानो सहयोग गर्नु पर्यो क्या हजुरले। मास्टरनीलाई भन्ने। सुन्नु न मास्टरनी साहब, मलाई अलिकति सहयोग गर्नु पर्यो क्या। ए तेरिका, यताबाट यता, यताबाट यता। कुरो के पर्यो भने नि मास्टर साहब, मलाई चाहिँ नि त्यो हजुरले 15-16 हजार चाहिँ मास्टर साहबले मलाई चाहिँ नि यसो सापट्टि दिनु पर्यो क्या। ए तेरिका, म एक हप्तामै फिर्ता गर्छु कि मास्टर साहब। सुन्नु न मास्टर साहब।
के मार्छ? कति मार्छ भने? मार्छ भन्ने होइन मलाई, म तेरो मास्टर हो।
मास्टर भन्दा रिसाउने भनेपछि के चाहिँ भनेर पैसा झार्ने होला त। आइडिया। हप्ता दिनलाई हो क्या, हप्ता दिनलाई 15-16 हजार रुपियाँ मात्रै हो क्या हली साहब।
के अरे हली साहब अरे? को हली? को हली? अहिले आएर यो मान्छे मलाई ठेलान छोडे। को हली? म तेरो हली हो? अहिले जोत्या देखाएको छ? गइहाल त, गइहाल, अझ हेरेर बस्छस्।
ल डन हजुर नमस्कार।
नमस्कार नमस्कार।
ए त्यो रातो माटोले लिपेको घर छ नि, त्यो त्यसैको घर हो, त्यो त्यही हुन्छ।
अँ
हेर्नुहोस् न, अहिलेसम्म मेरो पैसा तिर्नको अत्तो पत्तो केही पनि छैन।
छैन?
मलाई पैसा चाहिएन, त्यो घरमै हुन्छ। तपाईँ गएर भर्खरै भुक्रू मजाले दिएर त्यसको हात खुट्टा भाँचिदिनुहोस्, तपाईँलाई म हेर्छु। म
ओके, दादालाई किनिस, तेरो काम फिनिस।
बल्छी पैसा लिएर आइस त।
पत्याएनन् मास्टरले।
पत्याएन?
होइन, कसले पत्याउँछ का तँलाई पैसो? तिर्न जान्नु परेन। एक ठाँटो लिएर आएछ ढाँट्यो छ, अर्को ठाँटो लिएर आएर ढाँट्यो छ।
अब
हेर बाउ, मेरो पैसा मलाई एक घन्टाभित्रमा चाहिन्छ, नत्र यहाँ जे पनि हुनसक्छ। ल
ले कसलाई थर्काएको कस्तो जे पनि हुन सक्छ भने के भने? तिम्रो पैसा ल्याएर मैले खा हो, मैले ल्याएँ भन्ने कुनै प्रमाण छ? बोका ल्याएर हराएन होइन कुराहरू चाहिँ अझै मारौँला जस्तो चाहिँ नि के के नै गर्छ, के गर्छ होला त? प्रमाण छ? म तिर्दिनँ तिम्रो पैसा।
तिर्दैनस्?
ओहो
पक्कै तिर्दैनस्?
तिर्दिनँ। ल के प्रमाण छ?
पक तँलाई मैले जानेको छु, पक पक तँलाई।
मान्छेलाई चाहिँ नि एक घन्टाभित्र कस्तो के गर्छौ? मलाई त रिस उठ्छ क्या दिदी यार, घरमै आएर थर्काउने हो। ओए बाटो चिप्लो छ अहिले राम्रोसँग जाऊ भन्नलाई।
कस्तो चाहिँ टेन्सन दियो होला त।
बल्छी बाबु
हजुर
रिसाइस क्या हो तपाईँको कुराले?
होइन हौ, छैन त, मान्छेलाई कत्रो चाहिँ टेन्सन परेर आश लिएर गइरहेको हुन्छ, त्यत्तिकै त जा अहिले आएर ठिक लाइन छोड्यो भनेर हुन्छ।
नरिसाइ होइन, यस्तो पऱ्यो के बाउ। खास कुरो के भने घरमा मेरो स्वास्नी एकदम झगडा भइरहेछ क्या अहिले, बोलचालै छैन भने, त्यही भएर अलि अलि रिस उठ्यो बेला केही भने होला, दुःख चित्त नगर।
ठिकै
साँच्ची म त एउटा कुरो भन्न आएको, घरमा बुढीसँग राम्रो नभइन्जेलसम्म म 2-4 दिन यतै बस्नु पर्यो, यहीँ बस्नु पर्यो।
हाम्रो यहाँ बस्ने।
जबसम्म त्यो आएर मलाई चाहिँ माफ गरिदिनुहोस् भन्दिनँ तबसम्म म जाँदिनँ। ल के भन्छस् तैँले?
लौ त ल ल ल ल बस्यौँ, तर त्यो 12-15 हजार चाहिँ अलिकति मलाई खट्टै परेको छ क्या।
ल ल त्यो म मिलाउँला, अहिले साथा छैन, 1-2 दिनमा म मिलाइदिन्छु। ल ढुक्क भइल हो, पक्का हो नि त, खुसी छौ नि?
ल ल ल बस ल, हाम्रै घरमा बस, केही छैन होइन दिदी?
ठिक छ।
ल ल ल, अब यतिको छिमेकी बासी मलाई पनि के चाहियो र। ल
होइन, यो बोल्दै नबोल्ने भने पनि घरै छोडेर हिँड्ने त भनेको थिएन नि, कहाँ चाहिँ गयो होला नि त।
हो र सर? ए काम तमाम भयो? हस् हजुर, हस्, हजुरलाई धन्यवाद। म पनि त्यसको घरमा गएर के रहेछ त्यसको हालत एकचोटि आफ्नै आँखाले हेरेर आउँछु। हस्।
गाह्रो भयो मार्साब, दुखिरह होला है।
आइ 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 अब त्यो दुःखको कुरा नगर। यति चुट्यो त्यसले, बोरा मकै हालेर मैले यसरी चुट्याएको थिइनँ अहिलेसम्म। आइया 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 आइया, झन्डै त टाइममा आइपुगिस् बाउ, नत्र त मेरो सास पनि रहन्थेन अहिले। आइया आइया, त त मेरो भगवानै होस् बाउ।
अब के भयो मार्साबलाई के भयो?
होइन तिमीहरू कहाँ गएको थियौ? यहाँ मार्साबलाई एउटा काले काले मान्छे आएर भकुर्नु भकुरेछ, झन्डै मारेन मार्साबलाई।
ए ल हेर, होइन कसले यस्तो गर्यो कि मार्साबलाई? कसले?
त्यही त,
हेर त बेसरी गोदेर हिँडेछ नि, कुन चाहिँले हो? आमा लौ नि के भयो? म नबोले भने यत्रो टाउकै फोड्नु पर्थ्यो र भने।
त्यही भएर बुढाबुढी झगडा गर्न हुन्न के?
कहाँ मैले झगडा गरे हो त अनि?
उल्टो पो परेछ।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी।